स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। परमेश्वरले यो संसार कस्तो बनाउनु भएको थियो? पापले गर्दा यो संसार कस्तो भयो? अहिलेको संसारमा जे जति खराबीहरू छन् ती सबै मानिसको पापले गर्दा नै भएको हो। परमेश्वरले संसारलाई सृष्टि गर्दा यस्तो खराब बनाउनु भएको थिएन। जब उहाँले आफूले सृष्टि गरेका सबै थोक हेर्नुभयो तब त्यो साह्रै राम्रो थियो। त्यसबेला पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण थियो। त्यहाँ कसैले कसैको नोक्सानी गर्दैन थियो। त्यसबेला बाघ र चितुवा जस्ता अहिलेका मांसाहारी जन्तुहरूले पनि घाँस खान्थे, किनकि पृथ्वीका सबै जन्तुहरूको आहाराको निम्ति परमेश्वरले हरिया वनस्पति दिनुभएको थियो। उत्पत्ति 1:30। तर जब आदम र हव्वाले पाप गरे तब संसारमा मृत्यु आयो। सबैभन्दा पहिले आदम र हव्वाको लाज ढाक्न परमेश्वरले एउटा पशु मार्नु पर्यो र त्यसको छालाबाट पहिलो मानवलाई लुगा बनाइदिनु पर्यो। उत्पत्ति 3:21। तर आजको पाठमा परमेश्वरले यो संसारलाई फेरि पहिलेको जस्तै असल बनाउने प्रतिज्ञा गर्नुभएको छ। त्यहाँ मांसाहारी जनावरहरू फेरि शाकाहारी बन्नेछन्। त्यहाँ कसैले कसैको खराबी गर्ने छैन। त्यसबेला ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले झैँ पराल खानेछ। 25 पद। किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। यशैया 11:9। आज येशू ख्रीष्ट मार्फत परमेश्वरले हामीलाई आफ्नो ज्ञानले भरिपूर्ण पार्नु भएको छ र उहाँ चाहनुहुन्छ कि हामी कसैको नोक्सानी नगरौँ। यही हो परमेश्वरको राज्य। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, मलाई तपाईँको ज्ञानले भर्नुहोस् ताकि मेरो जीवनमा तपाईँको राज्य आओस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।